प्रभुले सिकाउनु भएको प्रार्थनालाई सिकिराखेका छौँ अनि त्यसको अर्थलाई खोजिराखेका छौँ। बाइबलमा प्रभुको प्रार्थना भनेको छ, तर खासमा प्रभुको प्रार्थना भन्दा पनि प्रभुकै हो प्रार्थना त, तर प्रभुले सिकाउनु भएको प्रार्थना भन्दा अझै राम्रो हुन्छ, because this is the prayer. त्यस कारणले गर्दाखेरि हामी प्रभुले सिकाउनु भएको प्रार्थनाको वर्ड्सहरूलाई सर्वशक्तिमान परमेश्वरको पुत्र जो स्वयं परमेश्वर हुनुहुन्छ येशू ख्रीष्टले बोल्नु भएको शब्द, हरेक शब्दको गहन अर्थहरू हुन्छ। र उहाँले प्रभुले प्रार्थना गर्न सिकाउँदै गर्नुहुँदा पहिलो शब्द नै चलाउनु भयो अथवा उहाँले इम्फेसिस दिनुभएको शब्द हो स्वर्ग। अनि हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, अब फादर इन हेभन। मलाई लाग्छ हामीले फादरको विषयमा धेरै कुरा सिकिसकेका छौँ, परमेश्वर पिता हुनुहुन्छ भन्ने कुरामाथि अझै पनि प्रभुको वचनहरू हामीलाई आउँछ। जे कुरा हामीले सिक्दैछौँ यो भनेको मलाई लाग्छ सबैको लागि होइन होला यो शिक्षा, त्यसको लागि हो जसले प्रभुको वचनलाई साँच्चै हृदयबाट जान्न खोज्छ अनि प्रभुको निम्ति आफूलाई अलग राख्छ। र प्रभुले प्रार्थना गर्न सिकाउनु भएको पनि चेलाहरूलाई हो। प्रभुले रहस्यको कुराहरू चाहिँ म्याक्सिमम रहस्यको कुराहरू चाहिँ प्रभुले चेलाहरूलाई नै सिकाउनुहुन्थ्यो। भिडलाई उखान भन्नुहुन्थ्यो, अर्थ चाहिँ चेलाहरूलाई भन्नुहुन्थ्यो। र यो गहिरो कुराहरू, अर्थपूर्ण कुराहरू धेरैचोटि सबैको लागि हुँदैन। अनि इभन म हाम्रो रेकर्डिङ अथवा हाम्रो ग्रुपहरूमा हेर्छु, प्रायले कतिले रेस्पोन्ड गर्नुहुन्छ, कतिले गर्नुहुन्न, कतिले सुन्नुहुन्छ तर रेस्पोन्ड गर्नुहुन्न, कतिले त सुन्दै पनि सुन्दैन कुराहरू, डजन्ट म्याटर। तर यो रहस्यको कुराहरू प्रभुले तिनीहरूमा खोलिराख्नु भएको छ अनि यसको ठुलो रिजल्ट हामीले देख्न लागेका छौँ, किनकि प्रार्थना गर्ने पुस्ता खडा हुन जरुरी छ। अनि बाइबलमा प्रार्थना नगर्नुलाई के भनिएको छ? पाप भनिएको छ। प्रेयरलेसनेस is a sin. प्रार्थना नगर्नु पाप हो भनिएको छ बाइबलमा थुप्रो ठाउँहरूमा। पछि यसको बारेमा हामी हेरौँला, तर हामी एस्पेक्ट्स अफ प्रेयरहरू पनि हेर्नेछौँ बादमा। तर अहिले भने प्रभुले सिकाउनु भएको प्रार्थनाको कुरा गर्दै गर्दा हामीले स्वर्ग भन्ने शब्दलाई पक्र्यौँ भने हिजोको शिक्षा कतिको बुझ्यौँ मलाई थाहा छैन। आज अलिकति यसको गहनताभित्र हामी छिर्दैछौँ। Layers of heaven, structures of हेभनको कुरा गर्दै गर्दा मैले मेरो सायदै टिन एज जवानीपनदेखि नै यो बारेमा अध्ययन गर्दै आउँदै थिएँ अथवा मैले सिक्दै आउँदै थिएँ, त्यो ममा सीमित थियो। तर अब समय आयो मैले थप अध्ययन अनुसन्धान गरिकन यो पुस्तालाई सिकाउने समय आयो। हामी कस्तो परमेश्वरको पुकारा गर्दैछौँ त्यो कुरा जान्न जरुरी छ। हाम्रो पिता कस्तो हुनुहुन्छ। अनि एउटा कुरा सुरुमै मैले के भन्नुपर्छ भने हाम्रा स्वर्गमा बस्नुहुने पिता भन्ने बित्तिकै एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि पिता भन्ने अनुमति पाएपछि मेरो बाबु, मेरो बुवा, मेरो आप्पा, मेरो पापा के भन्नुहुन्छ तपाईँ, मेरो ड्याडी, मेरो फादर जहाँ बस्नुहुन्छ अथवा उहाँको जे हो त्यो कसको पनि हो, मेरो पनि हो, अधिकार आउँछ। त्यसले गर्दाखेरि स्वर्ग भन्दै गर्दा टाढो पनि बुझ्नु हुँदैन। The heavens are interconnected. स्वर्ग एकाअर्कासँग जोडिएको छ। कसरी? अब हामी यो बारेमा हेर्छौँ। सबभन्दा पहिला के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो नेपाली बाइबलमा के छुटाइएको छैन भने स्वर्ग के हो, स्वर्गहरूको स्वर्ग के हो छुटाइएको छैन, अनि आकाश के हो, सौर्यमण्डल, सोलर सिस्टम, अनि त्यस पछाडि एटमोस्फियर, वायुमण्डल, अनि विशेष गरिकन मलाई लाग्छ एकदमै कम मात्रामा बताइएको चाहिँ के हो भन्दाखेरि पावर्स एन्ड प्रिन्सिपालिटिज, अर्थात् शासकहरू, प्रधानताहरू कहाँ हो, उनीहरूको एक्जिस्टेन्स कहाँ हो भन्ने कुरा सायद लाग्छ मलाई नेपाली मण्डलीमा एकदमै कम शिक्षा आएको छ। अनि हामी यसलाई उत्खनन गर्ने प्रयास गरिराखेका छौँ, किनभने प्रार्थना गर्ने मान्छेले एटमोस्फेरिक कुरालाई बुझ्नुपर्ने हुन्छ। धेरैचोटि हाम्रो प्रार्थनाको उत्तर किन आउँदैन, प्रार्थनाको उत्तर अथवा प्रार्थना नै पुग्दैन माथि स्वर्गमा, किन प्रार्थनाको उत्तरमा ढिलाइ हुन्छ भन्ने बारेमा राम्रो उदाहरण बाइबलमा कहाँ हो? दानियलको किताब। तिम्रो प्रार्थना त तिमीले प्रार्थना गरेको दिनै सुने भएको, म उत्तर लिएर आउँदै थिएँ, मलाई पर्सियाको फारसको दूतले रोक्यो। शैतान कहाँ बस्छ? त्यसका दूतहरू कहाँ बस्छ? धेरैले नरकमा भन्छ, नरकमा गएको छैन अहिले, पछि उसको न्याय भएपछि जान्छ। शैतान कहाँ बस्छ? प्रिन्सिपालिटिजमा बस्छ। यसको बारेमा हामी अलिकति हेर्छौँ। त्योभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि बाइबलमा जहाँ जहाँ हेभन भन्ने शब्द चलाएको छ, अनि हामीलाई थाहा छ बाइबल मूलत कतिवटा भाषामा लेखेको किताब हो? ओरिजिनली तीनवटा, हिब्रू, एरामिक र ओरिजिनली बाइबल लेखिएको। कतिजनाले अरे? मोटामोटी 40 जना अथरले। कति वर्ष लगाएर? मोटामोटी 1600 वर्ष लगाएर लेखेको किताब हो पवित्र आत्माको इन्सपिरेसनमा। अनि हिब्रू अरामिक चाहिँ कसले मात्रै लेखेको अरे? दानियलले। किन? दानियल जुन चाहिँ देशमा बन्दी भएर गएको थियो त्यो देशले के बोल्थ्यो? अरामिक भाषा बोल्थ्यो बेबिलोनमा। अनि अरामिक भाषामै दानियललाई हुर्काइयो अनि ऊ त्यसको नै एक्सपर्ट भयो। पछि गएर त्यो बेबिलोनबाट फर्किआएको जेनेरेसनले पनि येशू प्रभुको समयसम्म पनि के भाषा नै बोल्थ्यो? अरामिक भाषा नै बोल्थ्यो। यो कुरा बुझ्न जरुरी छ। हिब्रूमा स्वर्ग भन्ने शब्दलाई सामाइम भनेर भन्छ। इङ्ग्लिसमा लेख्नु पर्दा SAMAIYM, सामाइम भन्दा हुन्छ यसलाई हिब्रूमा सामाइम विथ मिनिङ। अनि एउटा कुरा बुझ्नुपर्छ, सेमे पनि भन्छ, सामाइम पनि भन्छ। अनि यो चाहिँ जहिले पनि प्लुरलमा लेखिएको हो। प्लुरल भनेको एक वचन होइन, बहुवचन, केटा केटाहरू भने जस्तै। सामाइम भन्ने वर्ड चाहिँ प्लुरललाई डिनोट गर्छ। प्लुरल भन्ने बित्तिकै क्या, एक भन्दा बढी। यसको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि नि हाइट्स भन्ने हुन्छ, HEIGHTS, Heights, अग्लो ठाउँहरू, लफ्टी। परम प्रधानको उच्च ठाउँमा पुग्छु भनेर कसले भन्यो? लुसिफरले। त्यति बेला ऊ सैतान भइसकेको थिएन है त, यो पनि बुझ्नुपर्छ हामीले। लुसिफरले, सैतान डेभिल त पछि भएको हो। एनिवे, हिब्रू भाषामा स्वर्गलाई के भन्दो रहेछ? सामाइम। अनि मैले आकाश भने, आकाश पनि खासमा स्वर्गमै पर्छ है त। हाम्रो भाषाले चाहिँ के गर्यो भन्दा स्वर्ग चाहिँ एकदमै आकाश छेडेर पक्का हो, तर आकाश, वायुमण्डल, सूर्यमण्डल जम्मै नै इङ्ग्लिस बाइबलमा मात्रै हेऱ्यौँ भने पनि, हिब्रूमा जानु पनि पर्दैन, इङ्ग्लिस बाइबलमा मात्रै हेऱ्यौँ भने ESV लाई चेक गरेँ, म अरू भर्जनलाई पनि चेक गर्छु। ओके, इङ्ग्लिस बाइबललाई चेक गर्दाखेरि इभन उत्पत्तिको किताबमा हेऱ्यो भनेदेखिलाई नि, जहाँ नेपाली बाइबलले आकाश भन्ने शब्द चलाएको छ, जम्मै अङ्ग्रेजी बाइबलले हेभन भन्ने शब्द चलाएको छ। चेक यो इङ्ग्लिस बाइबल्स। इभन अहिलेसम्म अथेन्टिक मानिएको किङ जेम्स भर्जनहरूले पनि यही कुरा चलाएको छ। And God called the firmament heaven and the evening and the morning were the second day. Technically बुझ्नुपर्ने कुरा। त हाम्रो बाइबलमा चाहिँ के भनेको छ? परमेश्वरले आकाश। त्यसले गर्दाखेरि हामी अलिकति लिङ्ग्विस्टिक लिमिटेसन छ हाम्रो शब्दहरूमा, त्यसले गर्दाखेरि भाषिक सीमितता भएकोले गर्दाखेरि, एउटै शब्द भएकोले गर्दाखेरि हामीले बुझ्न गाह्रो। यसलाई हामीले डिटेलमा बुझ्नुपर्ने हुन्छ है त। हामी स्वर्गको कुरा गर्छौँ। हिब्रूमा स्वर्गले के भन्छ अरे? सामाइम। त्यो भनेको चाहिँ हाइट्स, अग्लो ठाउँहरू भनेको है त, तल्लो होइन माथिल्लो। अलराइट, अब अर्कोमा आउँ, ग्रिक जो फेमस छ, ग्रिक ओरिजिनली नयाँ नियम लेखिएको भाषा हो सबभन्दा पहिला। ग्रिकमा चाहिँ नि युरानस भनेको के हो? One of the planets. Uranus, Mercury, Venus, Earth, Mars, Saturn, Jupiter, Uranus, Neptune, Pluto. युरानससँग मिल्छ यो वर्ड, ग्रिक वर्ड जो हेभनलाई गर्छ। यो चाहिँ के भन्छ त कि उरानस भन्छ। लेख्दाखेरि OURANOS, नोस, युरानस छ तर यो चाहिँ उरानस। अनि युरानस भन्ने वर्ड पनि उरानसबाट निकालेको रहेछ, माथि भनेको रहेछ। सो इभन साइन्सले बताएको 9 प्लानेट्स मात्रै होइन, there are millions of planets, तर उनीहरूले रेकग्नाइज गरेको 9वटा प्लानेट्सलाई पनि स्वर्गसँगै जोडेको छ। It's mystery, wonderful mystery. Uranus के रहेछ? हिब्रूमा सामाइम, ग्रिकमा उरानस, अनि नेपालीमा स्वर्ग। उरानसको मिनिङ चाहिँ नि रेज्ड हाई अप भनेको, रेज्ड हाई अप, उचालिएको, माथि, एकदम माथि भनेको, that is स्वर्ग। अलराइट, अब यहाँ मैले एउटा कुरा के बताउन खोज्दैछु भने स्वर्गका तहहरू छन्, लेयर्सहरू छन्। जस्तो कि हामीले साइन्समा पढेको छौँ एटमोस्फेरिक लेयर भनेर। हामी बसेको के हो, के के फियर हुन्छ होइन एटमोस्फियर भित्र, बायोस्फियर, एक्सोस्फियर, स्ट्राटोस्फियर। के सिक्दैछौँ भन्दाखेरि येशू प्रभुले स्वर्गको पिता, स्वर्गमा बस्नुहुने पिता भन्दै गर्दाखेरि एउटा कुरो बुझौँ, उहाँले जम्मै लेयर्सहरूलाई छेडिकन माथि आउने कुरा गर्दै हुनुहुन्थ्यो। त्यही भएर रोहित दाजुले सजिलो गीत पनि बनाइदिनु भयो, माथिका कुराहरूलाई खोज। तपाईँको इच्छा जस्तो सामाइममा छ, सामाइम भनेको होइन अर्थ नि, सामाइम र युरानसको अर्थ के रहेछ? तपाईँको इच्छा जो माथि हाइटमा छ त्यो के होस्? पृथ्वीमा पुरा होस्। पृथ्वी भनेको ममा पुरा होस्। मैले पृथ्वी म भनेर सिकाउँदैछु नि, यो गलत कुरा होइन है। अब एउटा कुरा बताइहालौँ, हामी मरेर कहाँ जाँदैनौँ अरे? स्वर्ग जाँदैनौँ, हामी प्याराडाइजमा हुन्छौँ टिल जजमेन्ट, हामी आत्मलोकमा हुन्छौँ। अनि आत्मलोकमा रहिसकेपछि एक दिन न्याय हुन्छ, कोही अनन्त मृत्युको लागि जान्छन्, कोही चाहिँ अनन्त जीवनको लागि जाँदै गर्दा चाहिँ एउटा इसाईले प्रकाशित वाक्य डल्लै बुझेन भने पनि 21 र 22 चाहिँ बुझ्नुपर्ने हुन्छ, जसरी भए पनि। मैले बाइबल सकेँ भन्ने एउटा कमेन्ट पनि हुन्छ, 21 र 22 चाहिँ पढ्नु प्रकाशित वाक्य। 21 र 22 ले क्लियरली बताएको छ सबै कुरा जजमेन्ट भइसकेपछि चाहिँ स्वर्ग चाहिँ कहाँ आउँछ? पृथ्वीमा। Everything will be one. बुझेन कतिले, एनिवे म बताउँछु। अब यहाँ मैले के सिकाउन खोज्दैछु भन्दाखेरि there are layers of heaven, स्वर्गको तहहरू छ। हुन त हामीले ए हाम्रा स्वर्गमा बस्नुहुने पिता मात्रै भन्दा पनि बुझिगएको थियो त, धेरै कुरा किन गर्नु, तर म चाहिँ टिचर भएकोले गर्दा शब्द शब्दलाई केलाउन मन लाग्छ। अनि हामी स्वर्गको कुरा गर्दैछौँ। अरू दिया एउटा कुरा बुझौँ, there are layers of heaven, स्वर्गको स्ट्रक्चर्सहरू छ, आफ्नो आफ्नो लेयर्सहरू छ, तह, 1 स्टेप 2 स्टेप। अनि यसको लागि हामीलाई बाइबलले बडो सठिक उत्तर दिन्छ हो कि होइन भन्ने विषयमा। नेहेमाया 9 छ। This is a very very powerful scripture. तपाईँ मात्र परमप्रभु हुनुहुन्छ, तपाईँले नै स्वर्ग, सर्वोच्च स्वर्ग, स्वर्ग, सर्वोच्च स्वर्ग, त्यसका सबै तारामण्डल, पृथ्वी र त्यसमा भएका सबै थोक, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनु भयो। तपाईँले नै तिनीहरू सबैको रक्षा गर्नुहुन्छ औ स्वर्गदूतहरूले तपाईँको सेवा गर्दछन्। यहाँनिर नेहेमायाले पुरा स्वर्गको स्ट्रक्चरलाई बताएको छ। सर्वोच्च स्वर्ग भन्नुहोस् त, इङ्ग्लिसमा के भन्छ भन्दाखेरि, and Ezra said, you are the Lord, you alone, you have made heaven, the heaven of heavens. तिनवटा कुरा छ, heaven and heaven of heavens. यो भनेको चाहिँ किङ अफ किङ्स भनेको जस्तो, राजाहरूको Lord of lords. There are lords, but Jesus is the Lord of lords. There are kings, but Jesus is the King of kings. तिनवटा छ यहाँनिर, heaven and heaven of heavens.
हाम्रो बाइबलमा चाहिँ के भनेको छ भन्दाखेरि तपाईँले स्वर्ग, सर्वोच्च स्वर्ग र तारामण्डल पनि भनेको छ। यो पनि अर्थ लाग्छ, तारामण्डल, युनिभर्स। ओके, यसलाई हामी एकदम चिरेर बुझ्छौँ। अब प्राय नै अङ्ग्रेजी बाइबलले के भन्छ, इभन केजेबीले के भन्छ भन्दाखेरि, even thou art Lord alone, thou has made heaven, the heaven of heavens, with all the host, the earth and all things that are therein, the seas and that is therein, thou preservest them all, and the host of heaven worshipeth thee. यो ओल्ड इङ्ग्लिस हो। हामीले यसको एनकेजेबी भर्जनलाई हेऱ्यौँ भनेदेखिलाई, न्यू किङ जेम्सलाई हेऱ्यौँ भन्दाखेरि, you alone are the Lord, you have made heaven, the heaven of heavens. तिनवटा वर्ड लाग्छ, heaven and the heaven of heavens, स्वर्गहरूको स्वर्ग। With all the host, the earth, everything on it, the seas and all that is in them, and you preserve them all, the host of heaven worships you. मजाको कुरा छ। सो हामीले यहाँबाट के बुझ्छौँ भन्दाखेरि स्वर्गहरूको के छ अरे? स्वर्ग छ, तह छ, लेयर छ। अनि यो विषयमा हामीले एकदमै गहिरो अध्ययन गर्न जरुरी छ। अर्कोतिर फेमस एपोस्टल पावलले पनि यसलाई के गरेका छन्? कन्फर्म गरेका छन्। दोस्रो कोरिन्थी 12मा, दोस्रो कोरिन्थी 12मा पावलले कन्फर्म गरेका छन्, म ख्रिस्टका एकजना मानिसलाई चिन्दछु, 14 वर्ष भयो। पावलले नि यो हेभनको भिजन सेयर गर्नु 14 वर्ष पर्खेको रहेछ। सिक्नुपर्ने एउटा डिसिप्लिन। 14 वर्ष भयो, शरीरमै हो कि बिना शरीरमा हो त्यो मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ। यस्तो एकजना मानिस तेस्रो स्वर्गसम्म समातेर लग्यो। कुन स्वर्ग? Third heaven. I'm talking about the layers. Third heaven, तेस्रो स्वर्गसम्म समातेर लग्यो। औ म यस्तो एउटा मानिसलाई चिन्छु, शरीरमै हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ। चारले भन्छ कि त्यो समातिएर स्वर्गतिर लग्यो र त्यसले बयान गरि नसक्ने कुराहरू सुन्यो, जे उच्चारण गर्न मानिसको निम्ति न्यायसङ्गत छैन। एकदमै अननोन ल्याङ्ग्वेजहरू सुनेको छ उसले। This he is talking about the third heaven. उनी तेस्रो स्वर्गका कुरा गर्छन्। एन्ड थर्ड हेभन, तिमीलाई एउटा कुरा भनिहालौँ, third heaven is the place, it is the God's dwelling place. परमेश्वर बस्नुहुने स्वर्ग चाहिँ तेस्रो स्वर्ग हो, थर्ड लेयर अफ हेभन। अघि हामीले हेभन अफ हेभन्स, स्वर्गहरू सर्वोच्च स्वर्ग हामीले हिजो भजनसङ्ग्रहबाट पुरा हेरेका छौँ। यसलाई दाउदले नि यति मजाले एक्सप्लेन गरेका छन् नि, मजा लागेको कुरा। तर नेपाली बाइबल मात्रै पढ्दा चाहिँ कतिपल्ट एउटै नै उहाँले स्वर्गबाट हेर्नुभयो, स्वर्गबाट तल इङ्ग्लिस बाइबलबाट हिब्रूबाट हेर्दा अझै राम्रो हुन्छ। हिब्रूमा के भन्छ? सामाइम, ग्रिकमा उरानोस, उरानोस। र फर्स्ट हेभनको बारेमा सिक्छौँ अब हामी। फर्स्ट हेभनमा के के पर्छ त? बाइबलले जसलाई हेभन भन्छ नि, एउटै शब्द चलाएको छ, सामाइम नै चलाएको छ। पहिला हामीले उत्पत्ति 1 अध्याय खोल्नुपर्ने हुन्छ, उत्पत्ति 1 अध्याय खोल्नुपर्ने हुन्छ, 1 अध्याय 6, 7, 8 पढ्नुपर्ने हुन्छ। तर यहाँ चलाएको शब्द चाहिँ दुःख लाग्दो नै छ, आकाश नै चलाएको छ। यो अन्तरिक्षलाई, यो स्पेसलाई आकाश भन्नुभयो भनेको। तर when you look at the English Bible, English बाइबलमा हामीले हेऱ्यौँ भनेदेखिलाई सिम्पली के भन्छ भन्दाखेरि, and God said, let there be an expanse in the midst of the waters, and let it separate the waters from the waters. And God made the expanse and separated the waters that were under the expanse from the waters that were above the expanse. And it was so. 8. And God called the expanse heaven. सामाइम भन्नुभयो परमेश्वरले। अब नेपालीमा अनुवाद गर्नेहरूले सिधै के गरिदियो? आकाश मात्रै भनिदियो र हामीले माथि हेर्ने बित्तिकै आकाश देख्छौँ, माथि हेर्ने बित्तिकै हामीले स्वर्ग देख्छौँ वास्तव स्पिरिचुअली। That is why येशू प्रभुले 5 रोटी र 2 माछालाई कन्भर्ट गर्नुभन्दा पहिला उहाँले कहाँ हेर्नुभयो? माथितिर हेर्नुभयो। उहाँ उडेर स्वर्गै पुग्नुभयो भनेको त माथि हेर्नुभयो, तब उनको आँखा स्वर्गसँग कनेक्ट भयो। फर्स्ट हेभनभित्र पर्ने कुराहरू चाहिँ के के हो त भन्दाखेरि हामीले स्पष्ट देख्ने घाम, जुन, तारा र हामी कनेक्ट भएको पृथ्वी पनि पर्छ यो लेयरमा। फर्स्ट हेभन पहिलो स्वर्गको तह हो, जहाँबाट हाम्रो मौसम, वेदर, पानी जम्मै कुरा त्यसले निर्धारण गर्छ। किनभने भजन सङ्ग्रह 147:8 पढाउँ त, 147, जसले आकाशलाई होइन, इङ्ग्लिसमा हेऱ्यो भन्दाखेरि he covers the heavens with clouds भन्नुभएको छ। Heavens, he prepares rain for the earth and he makes grass grow on the hills. अरू अनुवाद ठिक छ, तर स्वर्गलाई पनि के भनिदिएको छ नेपाली बाइबलले? आकाश भनिदियो। गलत चाहिँ होइन, फेरि यसलाई यसरी नबुझ्नु है, नेपाली बाइबल गलत रहेछ भनेर होइन, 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 नेभर। किन उनीहरूले लेखेको हुन सक्छ भन्दाखेरि आकाश नै पहिलो स्वर्गको भाग हो, एउटा एन्टायर स्काई, सूर्य र चन्द्र, त्योभन्दा अर्को भाग पनि छ माथि, जहाँनिर अहिलेसम्म एस्ट्रोनट पनि जान सकेको छैन। They reach up to moon, त्योभन्दा माथि जान पाउँदैन उनीहरू, अर्कै छ फेरि त्यहाँ। हाम्रो लडाइँ कहाँ हो? स्वर्गीय स्थानहरूमा हो। त्यही भएर हाम्रो लडाइँ रगत र मासुसँग होइन भन्छ नि बाइबलले। स्वर्गीय स्थानहरूमा फेरि अर्कै बस्छ, सेकेन्ड हेभनमा। उसको एक्सेस कहिलेकाहीँ फर्स्ट हेभनमा पनि छ, परमेश्वरलाई न्यु खोज्न पनि पुग्छ त्यो। तल त झन् उसैको अब संसार त। त्यसले गर्दाखेरि संसार र स्वर्गलाई हामीले नि पृथ्वीमा अलग गर्न सकेन भने नि हामी पृथ्वीमा तर जीवन जिउँछ, दुःखलाग्दो जीवन जिउँछ। Are you getting me? त्यही भएर world is different, earth is Different, because earth is heaven. Amen. अनि परमेश्वरको अल्टिमेट लक्ष्य भनेको यो पृथ्वीलाई स्वर्ग जस्तै बनाउने हो नि त। उहाँको फर्स्ट लक्ष्य के थियो? इडन गार्डन स्वर्ग नै हो नि त। पछि खोसियो, एडमले जानी जानी शैतानलाई उसको अधिकार दिएपछि परमेश्वरले अधिकार खोज्नु भएन। त्यस पछाडि मान्छे यति बेला दुष्ट भयो। नुहको पुस्तामा आइपुग्दै गर्दा परमेश्वरले डाइरेक्ट उनीहरूलाई, हिजो मैले भने एउटा वर्ड चलाएँ, गड डिक्रिएटेड the earth. उहाँले पश्चाताप गर्ने मौका पनि दिनु भएन कसैलाई, एकैचोटि स्वाहा पारिदिनु भयो, किनकि यति बेला भ्रष्ट थियो मान्छे। त्यस पछाडि हेऱ्यो भनेदेखिलाई नुहलाई बाँच्यो, परिवार बाँच्यो, तर नुहको छोरै फेरि भ्रष्ट भइदियो, होमोसेक्सुअल भइदियो, हाम डरलाग्दो भयो उनीहरू। अनि उत्पत्ति 11मा आइपुग्दा त ओहो, संसार त पोलिटिकली त कस्मस भइदियो, अर्थ त कस्मस भइदियो। उनीहरूले निम्रोदको लिडरसिपमा पोलिटिक्स सुरु गरे। आजको जम्मै संसार पोलिटिक्स चाहिँ वर्ल्ड हो। अनि दुःखको कुरो चाहिँ हाम्रो इसाईहरू पनि यही कस्मसमा छ। फेरि हामी चाहिँ अलग हुनुपर्ने थियो यो वर्ल्डदेखि, कस्मसदेखि, यो पोलिटिक्सदेखि। तर निम्रोदको प्याटर्नमा सुरु भएको उत्पत्ति 11को च्यावटिक वर्ल्ड। त्यस पछाडि परमेश्वरले ल्याङ्ग्वेजलाई फरक फरक पारिदिनु भयो। तर उहाँको इच्छा पृथ्वीमा अहिले पनि त्यस्तै छ, उहाँको अदनको बगैँचा फर्काएर ल्याउने फेरि। अनि मैले भनेको छु, Eden garden is not the place, it's condition. Because Eden garden is not the place, it's condition, it's atmosphere. तपाईँको घर अदनको बगैँचा हुन सक्छ यदि हामी प्रभुसँग जिउन सुरु गरौँ। That will be the joyful family, आनन्दको परिवार हुन्छ। सो परमेश्वरले लास्टमा इभन हामीले पटक पटक हेरेका छौँ, रेभलेसन 21:3 के लेखेको छ? मोसाको टेबरनेकलमा परमेश्वर आउन चाहनुहुन्थ्यो, येशू ख्रिस्टद्वारा परमेश्वर आउन चाहनुभयो इमानुएल भएर। अनि येशू ख्रिस्ट आउँदा चाहिँ फरक भयो, सेम नाम दिनुभयो उहाँले, एउटा नाम नुहको छोरा सेम, येशू ख्रिस्टको प्रोटोटाइप थियो। हामीले हिजो हेऱ्यौँ भने येशू ख्रिस्ट आउँदा चाहिँ येशू प्रभुले पहिलो शब्द पश्चाताप गर, kingdom of God on earth coming. नुहको समयमा एउटा वर्ड आएन, पश्चाताप गर भन्ने वर्ड आएन, डाइरेक्ट छुट्टी भयो सबैको। तर येशू प्रभुले अनुग्रह लिएर आउनुभयो, पश्चाताप गरिस् भने तिमी जिउँदाखेरि नै स्वर्गको कुराहरू पृथ्वीमा पनि जिउन सक्छौ, किनकि पृथ्वी पनि स्वर्गको एउटा अंश नै हो। आमेन। तर पृथ्वीलाई मान्छेले आफ्नै संसार बनाइदियो, आफ्नै वर्ल्ड बनाइदियो, आफ्नै गभर्नमेन्ट बनाइदियो, आफ्नै संस्था बनाइदियो, आफ्नै डिनोमिनेसन। इभन परमेश्वर चर्चदेखि दुखी हुनुहुन्छ, चर्चले आफ्नो आफ्नो डिनोमिनेसनको झन्डा उत्तोलन गरेको देखेर अब यो डिनोमिनेसनको झन्डा नै च्याचुत हुँदैछ। एक दिन परमेश्वरको राज्य आउँछ। फर्स्ट हेभेन भित्र पर्ने कुराहरू भजनसङ्ग्रह 47:8 पद अनुसार हामीले जिउने वेदर, बादल, पानी, आकाश, यो जम्मै चाहिँ फर्स्ट हेभेन भित्र पर्छ। एयर, एटमोस्फियर, जति पनि छ एटमोस्फियर। उत्पत्ति 1:14, 15, 16। Here is the first heaven, 14, 15, 16। अनि परमेश्वरले भन्नुभयो आकाशको अन्तरमा, यहाँ पनि आकाश होइन, वास्तवमा के हो? स्वर्गको अन्तरमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्, औ चिन्हहरू ठहराइएका चाडहरू, दिनहरू र वर्षहरूका निम्ति ती हुन्। 15, औ पृथ्वीमा प्रकाश दिनलाई आकाशको अन्तरमा ती ज्योतिहरू हुन्, तब त्यस्तै भइहाल्यो। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्नलाई र सानो ज्योति रातमाथि प्रभुत्व गर्नलाई उहाँले ताराहरू पनि बनाउनु भयो। 20 पनि पढौँ। अनि परमेश्वरले भन्नुभयो पानी जीवित जन्तुहरूले प्रशस्त गरी भरिउन्, औ पंक्षीहरू चाहिँ पृथ्वीमाथि आकाशको अन्तरमा उडुन्। खासमा चाहिँ हेभनको अन्तरमा भनेको स्पेस। इङ्ग्लिस बाइबलमा हेर्दाखेरि चाहिँ हेभन, हिब्रू बाइबलमा हेर्दाखेरि सामाइम। भोलि हामी सेकेन्ड हेभनको बारेमा हेर्नेछौँ। सेकेन्ड हेभनमा के हुन्छ अनि सेकेन्ड हेभन र फर्स्ट हेभन इन्टरकनेक्टेड छ। आज राति किन इन्टरनेट फ्री दिँदैछ? यो जम्मै दुष्टको चाल हो। अनि मान्छेलाई किन इन्टरनेटको एडिक्टेड बनाउँदैछ? अनलाइन क्लासेस किन ल्याएको? अस्ति सोलम सरले पनि यो बारेमा बताउनु भयो। अनि मैले वर्षौँ अगाडि अलिफर्समा के सिकाएको थिएँ, त्यो बेलामा हिरोदले मार्यो, आज हिरोले मार्दैछ। हिरो भनेको देख्दाखेरि मजाको देख्छ, कार्टुन, गेम्स, मोबाइल मजाको देख्छ, हिरो जस्तो देख्छ, आजको नभई नहुने अपरिहार्य कुरा जस्तो देख्छ, सबै कुरा सजिलो बनाइदिएको छ, तर यसले नै मान्छेलाई मार्दैछ, यो पुस्तालाई मार्दैछ। त्यसले गर्दाखेरि हामीले फर्स्ट हेभन र सेकेन्ड हेभनलाई छिचलेर हाम्रो टार्गेट चाहिँ थर्ड हेभनमा पुग्ने हो। हाम्रो प्रेयर, हाम्रो वर्सिप। That is why हामीले कहिलेकाहीँ लामो आराधना गर्छौँ, कहिलेकाहीँ हामी चर्को आवाजमा प्रार्थना गर्छौँ, अनि चर्चले चर्को आवाज मन पराउँदैन, फेरि उनीहरूले अर्कै अनुवाद गरिहाल्छ, पड्काउनु पर्ने हुन्छ, किनभने सेकेन्ड हेभन अझै पावरफुल छ। सेकेन्ड हेभनमा बस्ने कुराहरू, अनि त्यसले फर्स्ट हेभनमा पनि काम गर्छ। त्यही भएर एउटा कुरा बुझ्नु, जब परमेश्वरले उत्पत्ति 1:6, 7, 8 स्पेस बनाउनु भयो नि, खाली ठाउँ, अघि हामीले पढ्यौँ नि, उत्पत्ति 1 अध्यायको 30 सम्म सर हेऱ्यो भने नि परमेश्वरले बनाएको प्रत्येक कुरा उहाँले हेर्नुभयो अनि के थियो भनेको छ? असल थियो भनेको छ। तर सेकेन्ड डेमा नि गड is silent, असल थियो भनेको छैन। एउटा साइकोलोजीले के भन्छ भन्दाखेरि परमेश्वरलाई थाहा थियो अरे यो स्पेसमा चाहिँ दुष्ट बस्छ, त्यो चाहिँ दुष्टको ड्वेलिङ प्लेस हो केही समयको लागि। केही समय भनेको हाम्रो निम्ति 6000 वर्ष, परमेश्वरको लागि 6 दिन त्यहाँ बस्छ भन्ने परमेश्वरलाई थाहा थियो। त्यही भएर नि उत्पत्ति 6, 7, 8 नि अनि परमेश्वरले हेर्नुभयो र त्यो असल थियो भन्ने कुरो लेखेको छैन। पोइन्ट टु बी नोटेड, किन यो स्पेसहरूमा नि दुष्टको एक्टिभिटिज बढ्छ। दुष्टले सोझै एक्सेस पाउने चाहिँ सेकेन्ड हेभन उसको बस्ने ठाउँ हो, फर्स्ट हेभन चाहिँ उसको काम गर्ने। थर्ड हेभन म हतपत जान सक्दैन, परमेश्वरले अनुमति दियो भने मात्रै जान्छ। जस्तो कि बाइबलमा लेखेको छ अयुबको किताबमा, he was access, परमेश्वरको महासभामा पुगेको थियो। हामी भोलि यसको बारेमा डिटेल हेर्ने छौँ।